अब तिमीहरू माथि म प्रयास गरेर लान्छु माथि। त्यो नागढुङ्गीलाई भगवान कृष्णचन्द्रको लीला बाबु हो। नागढुङ्गीलाई फेरि नारायण बुढो माझी नारायणले अरे नागढुङ्गीलाई फर्काए पठाइबारे फर्काएर ल्याउनु भयो। पहिला जुन ठाउँमा ढुङ्गा जस्तो रोकिएको थियो त्यो ठाउँमा ल्याउनु भयो। पठाइबारे बुढो माझी नारायणले ढुङ्गालाई रोक्नुभयो। रोकेपछि कठैबारे हे मान्छेलाई के भयो भन्दाखेरि ढुङ्गा त चल्दै चल्दैन, के गर्ने? भगवान कृष्णचन्द्र परमात्माले कहिले पल्लो छेउ जाने बुढो माझी, कहिले पल्लो छेउ आउने पठैबारे त भगवान बुढो माझी नारायणले लीला सुरु गर्नु। गोपिनीले भगवान्ले हेरेको थाहा छैन। पछि हे मान्छेलाई ल्याउन गयो दैव पशुहरू किन चलेन? चलेन किन चलेन? मैले अघि सकिनँ भने होइन, म काट्न सकिनँ भने होइन, तिमीहरूले जबरजस्ती गरेर अब यो मौकामा म के गरौँ भन्ने चलाउँदा त्यो नागुनीलाई बन्दी गरी चलाउँदा पनि नारायण दैव चल्दै चल्दैन। भनेपछि गोपीको बुढो मान्छे नारायण कहिले पल्लो छेउ जानुहुन्छ, कहिले पल्लो छेउ जानुहुन्छ। यो माझ मौकामा मैले मान्छेको भेललाई नागडुङ्गी काट्नै सकिनँ, मैले ढुङ्गालाई चलाउनै सकिनँ। अब त्यसो हुनाले के गर्ने?